नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2081 साल माघ 7 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 20 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा षष्ठी तिथि बिहान 9:14 रहनेछ भने हस्ता नक्षत्र बिहान 8:04 रहनेछ। सुकर्मा योग राति 2:47 रहनेछ। वाणिज्यकरण बिहान 9:14, त्यसपछि भद्राविष्टिकरण बेलुका 10:17 रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:33 हुनेछ। आजको व्रतचाड पर्वहरूमा रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 8:14 देखि बिहान 9:34 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:54 देखि दिउँसो 12:14 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खीर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:55 देखि बिहान 8:14 रहनेछ। शुभ बार बेला बिहान 9:34 देखि बिहान 10:54 रहनेछ। लाभ बार बेला दिउँसो 2:54 देखि दिउँसो 4:14 रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज पनि चन्द्रमाले छैटौँ भावमा नै गोचर गर्दै गरेको दिन हो। त्यसैले आज तपाईँका कुनै पनि वैदेशिक यात्राका प्रक्रियाहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने भौतिक स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम कार्यको सुरुवात गरेर बढ्न सक्नुहुनेछ। आज केही सङ्घर्ष नै तपाईँले भोग्नु परे तापनि तपाईँले गरेको कामको आज प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज प्रतिष्ठा मिल्न सक्ने दिन पनि देखिएको छ भने नयाँ नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ। दैनिकी रूपमा आइपरेका महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रमा पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। राजनीति जीवनमा उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रलाई अझ बढाउँदै फस्टाउँदै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक काम कार्यको क्षेत्रमा पनि सामान्य चुनौती नै आइपरे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज रोकिएको धन वस्तुहरू तपाईँले हात पार्न सक्नुहुनेछ। आजको दिन विशेष पारिवारिक जीवनमा एकअर्काप्रति सद्भावका साथ बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अनुकूल समय बनिदिनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्र, अफिसियल काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। तपाईँले गरेको कामले आज सिद्धि प्राप्त गर्न सक्ने दिन पनि हो। हुन त केही अप्ठ्यारा परिस्थिति आइपरे तापनि धैर्य भएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि बौद्धिक क्रियाकलाप आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अवसरको सही पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। राम्रो मान्छेको सङ्गतले आज राम्रो काममा अग्रसर हुने मौका पनि जुट्न सक्ने दिन रहेको छ भने केही रमणीय यात्रा आदिको योग रहेको छ। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्नुहुनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक क्षेत्रलाई प्रगतितर्फ डोर्याउन सक्ने दिन रहेको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि फलदायी नै रहनेछ भने आज सन्तानबाट सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। प्रेमिल वर्गका लागि पनि आज दिन सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूले नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन देखिएको छ। ज्ञान कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद यात्रा आदिको योग बनेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष अरूको काम कार्यको क्षेत्रमा आफ्नो अमूल्य समय खर्चिनुपर्ने अवस्था आइपर्नेछ। यद्यपि तपाईँले पाउनुभएको दैनिकी जिम्मेवारीका कार्यहरूलाई भने जसोतसो पुरा गर्दै बढ्न सक्ने दिन हो। आजको मेहनतले गर्दाखेरि निकट भविष्यलाई चाहिँ केही राम्रो मार्गमा अगाडि बढाउन सक्नेछ, तर तात्कालिक फाइदा भने त्यति राम्रो देखिएको छैन। आज साथीभाइहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो होला, तर आज गलत सङ्गतहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय पनि छ, किनभने तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कुरा काट्नेहरू चाहिँ बढी नजिकिन सक्ने दिन रहेको छ। विश्वास गरेकाहरूले पनि धोका दिन सक्ने दिन रहेको छ भने आजको दिन तपाईँको पेसागत जीवन व्यावसायिक क्षेत्रबाट भने सामान्य आम्दानी गर्दै बढ्न सक्ने दिन रहेको छ। हतारमा कुनै पनि क्षेत्रमा निर्णय नगर्दा राम्रो हुनेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि त्यति राम्रो योग्य दिन देखिएको छैन। कारोबार लेनदेन जस्ता कुराहरूमा बढी सचेत रहेर बढ्नुपर्ने दिन रहेको छ, किनभने तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्काप्रति नजिक भएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय छ। थोरै मानसिक चिन्ता रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन देखिएको छ भने तपाईँले गरेको काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले विशेष सफलता पनि प्राप्त गर्न सक्ने दिन हो, तर धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहेको छ भने कुनै सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईँलाई आइपर्न सक्ने दिन देखिएको छ भने आज अग्रज व्यक्तित्वहरूप्रति तपाईँले नमनका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफैभित्र रहेको साहसीपन र पराक्रमको सही सदुपयोग गर्दै बढ्दाखेरि तपाईँले राम्रै लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ र तपाईँका सहयोगी जनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा गरेको मेहनत अनुसार राम्रै फाइदा उठाउँदै बढ्न सक्ने दिन हो भने आर्थिक पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुँदाखेरि मन आनन्दित बन्न सक्ने दिन हो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। पढाइमा लगनशीलतापन बढ्नेछ भने प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज प्रयत्न गरेर तपाईँ बढ्नुहुन्छ भने फाइदाजनक काम कार्य जिम्मेवारीहरू हात पर्न सक्ने दिन रहेको छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सक्ने दिन हो भने केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। आज रमाइलो क्षेत्रमा भ्रमण गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज गरेको कार्य व्यवहारको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँका रोकिएका काम कार्यहरू बन्न सक्ने, नयाँ कामको प्रारम्भ गरेर बढ्न सक्ने समय छ भने तपाईँले गरेको काम कार्यको लेखाजोखा हुन सक्ने दिन पनि हो। महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि सार्न सक्ने दिन पनि रहेको छ भने महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसरले आफूलाई परिमार्जित गर्न पनि सक्नुहुनेछ। शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्नु भएमा तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन हो। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। पेसागत जीवन व्यावसायिक क्षेत्र तपाईँका लागि अनुकूल नै देखिएको छ भने आजको दिन आफन्त परिवारजनसँगको सम्बन्धलाई पनि राम्रो बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आफैभित्र आत्मविश्वास बढ्न सक्ने दिन हो। ग्रह गोचरले प्रगतिको बाटोमा डोर्याउनेछ। प्रेम सम्बन्ध अनुकूल रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज आफ्नै बलबुतामा तपाईँले कार्य व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज हौसिएर काम गर्दा काम कतै बिग्रिन सक्छ। त्यसैले आफूभित्र रहेको सकारात्मक क्षमताको सही सदुपयोग गर्दै थोरै धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ भने तपाईँको मानसिक तनावमा पनि कमी आउन सक्ने दिन रहेको छ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन, केही सकारात्मक खुसीको अनुभूति पनि हुन सक्नेछ। तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहेको छ भने आज केही राम्रा व्यक्तित्वहरूबाट तपाईँले काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक हौसला पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले प्रयास गर्दा सानो प्रयत्नले पनि राम्रो काम बन्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा पनि संलग्न भएर बढ्ने अवसर जुट्नेछ। व्यवसायी वर्गहरूका लागि तपाईँका अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि दिन सकारात्मक रहनेछ, तर कुनै पनि हेलचेक्राइ प्रवृत्ति चाहिँ नगर्नुहोला। आज परिवारजनहरूसँग नजिक हुने वा भलाकुसारी गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज खर्च नै लागे तापनि केही लामो यात्राका कुराहरू हुन सक्ने दिन रहेको छ भने टाढाका साथीभाइहरूसँग तपाईँले भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ, तर थोरै खर्च बढ्दिन सक्ने दिन हो। आज आर्थिक अभावले थोरै तनाव पनि बढ्न सक्ने समय देखिएको छ। आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज परिचित व्यक्तिहरूसँग साथ सहयोग लिएर बढ्दा राम्रो, तर अपरिचित व्यक्तिको विश्वास गर्दा चाहिँ कतै धोका हुन सक्ने दिन देखिएको छ। आज मानसिक रूपमा भने के गरौँ कसो गरौँको भावना पर्न सक्ने दिन हो। मानसिक अस्थिरतापन रहन सक्ने दिन रहेको छ भने सानातिना जिम्मेवारीका कार्यहरूलाई त तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ, तर महत्त्वपूर्ण जिम्मेवारीका कार्यहरू कतै अधुरै रहन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मनको निराशापनलाई हटाएर सकारात्मक ऊर्जाका साथ बढ्ने कोसिस गर्दा तपाईले दिनचर्यालाई राम्रो पनि बनाउन सक्नुहुनेछ। फाइदाका लागि काम दोहोर्याएर गर्नुपर्ने दिन हो। व्यवसाय वर्गहरूका लागि मध्यम आर्जन गर्दै बढ्न सक्ने समय छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा कतै अबुझपन रहन सक्छ कि भन्ने दिन रहेको छ। सम्बन्धमा नजिकपन कायम राख्नुहोला। आज व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु राम्रो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज दैनिकी नियमित काम कार्यको क्षेत्रबाट राम्रै फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। अनुभवी व्यक्तिहरूको साथ समर्थन र हितैषी मित्रजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सकिने दिन रहेको छ भने आज आफूभित्र रहेको कलात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो। महत्त्वपूर्ण कामहरू अड्किएर बसेका छन् भने आज ती काम कार्यहरूलाई, जिम्मेवारीहरूलाई पूरा गर्नका लागि दिन फलदायी नै देखिएको छ। किनभने काम कार्य व्यावसायिक वातावरणलाई तपाईले आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने, बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। मेहनत गर्नेहरूका लागि थोरै श्रमबाट पनि राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज आफ्नै बलबुताले आय स्रोतलाई बढाउन सक्ने दिन पनि रहनेछ भने तपाईले गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रसर भएर बढ्न सक्ने दिन देखिएको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि केही नगद कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा सुखानुभूति प्राप्त हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ र तपाईभित्र रहेको क्षमता र लगनशीलताले विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आफ्नै बलबुताले कार्यक्षेत्रलाई तपाईले सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज केही खुसी प्राप्त गर्न सक्ने दिन हो। हुन त तपाईले बढी श्रम खर्चिनु पर्ला, यद्यपि सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम गर्ने शैलीले अरूको मन जित्न सक्ने दिन पनि हो भने कुनै कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाईँ रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज नयाँ कार्यका लागि अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ भने विशिष्ट काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्नुहुनेछ। आज कार्य व्यावसायिक क्षेत्रमा राम्रै फड्को मार्दै बढ्न सक्ने दिन हो। लगानीकर्ताहरूका लागि पनि राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन फलदायी देखिएको छ। कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आवश्यक उपभोग्य भौतिक वस्तुहरू जोड्न सक्ने दिन देखिएको छ। आज परिवारसँग निकटपन बढाउनुहोला। आफ्नो सन्तानका लागि तपाईले केही सहानुभूति प्रकट गर्दै बढ्नुपर्ने दिन बनिदिनेछ भने आज रमणीय सुखद यात्राको योग बनेको छ। अध्ययन अध्यापनको क्षेत्र पनि अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तारिफयोग्य काम गर्ने अवसर जुट्नेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्तितर्फ तपाईँ अग्रसर रहन सक्ने दिन देखिएको छ। बौद्धिक अभिव्यक्तिको प्रभाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज जीवनप्रति सकारात्मक सोच र सकारात्मक खोजका साथ तपाईँले आफ्नो जीवनशैलीलाई परिमार्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। काम गर्नेहरूले राम्रै लाभ उठाउन सक्ने दिन हो। तपाईँले सोचे आँटेका काम कार्यहरूलाई छिट्टोभन्दा छिट्टो सम्पादन गर्दै बढ्न पनि सक्नुहुनेछ भने नयाँ नयाँ योजनाहरू पनि स्मरण हुन सक्ने दिन देखिएको छ। आज तारिफयोग्य काम गर्ने अवसर जुट्न सक्ने समय रहनेछ। धार्मिक कार्य आध्यात्मिक क्षेत्रमा पनि जीवन सुखदपनको अनुभूति गर्न सक्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि तपाईँले अपेक्षित फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ।
आज अग्रज व्यक्तित्वहरूसँग निकटपन बढाउनका लागि पनि दिन फलदायी नै देखिएको छ। आज पारिवारिक घरका कुराहरूमा उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम गर्न सक्ने दिन हो भने आजको दिन विशेष प्रेम र वैवाहिक जीवनमा पनि सुख शान्ति प्राप्ति हुनेछ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा चाहिँ तपाईँले सकारात्मक ऊर्जाको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ। मनबाट नेगेटिभ कुराहरूलाई हटाउँदै सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। तपाईँले प्रयास गर्दा दिनचर्यालाई राम्रो बनाउन सक्ने दिन देखिएको छ। अन्यथा सानातिना समस्या झैँ झमेलाहरू नआउला भन्न सकिन्न। आज मानसिक शारीरिक चिन्ता बढ्न सक्ने दिन पनि देखिएको छ भने आफ्नो काम कार्यको क्षेत्रमा आइपरेका समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। आफ्नो दैनिकी कार्यक्षेत्रबाट पनि केही दिक्क अनुभूति गर्न सक्ने दिन देखिएको छ। यद्यपि तपाईँ मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। कुनै अनुसन्धानमूलक कार्यक्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ थोरै तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने योजना अनुसार काम नबन्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँको सञ्चित धनको नाश हुन सक्ने दिन हो। आर्थिक कारोबार जस्ता कुराहरूमा पनि बढी सतर्कता अपनाउनु पर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि विशेष मध्यम आर्जन प्राप्त गर्दै बढ्न सक्ने दिन हो। सानो सानो गल्तीले पनि कतै नराम्रो अब्जसहरू आइपर्न सक्ने समय रहेको छ। परिवारजनहरूबाट साथ सहयोग लिँदै बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि रमाइलो क्षेत्रमा सहभागी हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको दैनिकी काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। थोरै रचनात्मक रूपमा तपाईँ कार्यक्षेत्रमा व्यावसायिक क्षेत्रमा अग्रसर रहन सक्ने दिन देखिएको छ। जीवन परिवर्तनका लागि नयाँ नयाँ योजनाका साथ बढ्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि प्रगति गर्दै बढ्न सक्ने दिन हो। विशिष्टजन र आफ्ना हितैषी साथीभाइहरूबाट पनि तपाईँले अपेक्षाकृत साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै राम्रो क्षेत्रमा साझेदारी व्यावसायिक कुराहरूमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि फाइदाजनक नै बन्दिनेछ भने विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। ग्रह गोचरले प्रगतितर्फ तपाईँलाई डोर्याउन सक्ने दिन रहेको छ भने केही मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। आफ्नो परिवारजनहरूसँग मिलेर आज छलफल गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त हुनेछ। तर भोगविलास जस्ता कुराहरूमा केही खर्च पनि भइदिन सक्ने दिन हो। खर्चका कुराहरूमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मौसमी सानातिना समस्याहरू साँझको समयपछि आउन सक्नेछन्, त्यसैले स्वस्थ खानपिनका कुरामा पनि ध्यान दिनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।